यस्तै प्रकार अतिथिज्यूहरू आसन ग्रहण गरिदिनुको हार्दिक अनुरोध गर्दछु। यस्तै प्रकार संविधान सभा सदस्य माननीय श्री उर्मिला थापा मगरज्यूलाई।
ल माघे संक्रान्तिको धनाधन यहाँ यस्तो अब रेलीको जम्का भेट हुँदैछ। कहाँ कहाँबाट आएर ल म यस्तो बनाउँछु है भिडियो। यस्तो है। अनि त यहीँ बस भनेको क्या। कति इनर्जी हो बाजेहरूको। आहा, जनजाति महोत्सवको के अरे यहाँ जनजातिहरूको यो बोटे जातिको पेसा चाहिँ यो माछा मार्ने धिमिरी। ए म बैरेनी बोटे समाज। यो चाहिँ मगरको घर, मगरको हिमाल जातिहरूको। ओहो, गेट पनि यहाँ रुख पनि रोपेछ। गुरुङ जातिको।
आफूहरू पनि आनन्द लिने क्रम जारी नै छ।
यहाँ त राखिदिएको फेरि
मगर राष्ट्रिय सांस्कृतिक पर्व माघे सङ्क्रान्तिको कार्यक्रम यी स्टलहरूले आफ्ना सामानहरू
कस्तो गर्नुपर्छ। दामी उकेको लन्डन ब्रिज ल यस्तो छ दामी। अस्ति चाहिँ पोखरा महोत्सव, आज चाहिँ दमौली महोत्सव। ल हाम्रै चाहिँ के भन्छ अरे लोटरी लागे चाहिँ महोत्सव हेर्नको लागि। यहाँ खानेकुराहरू के के हो, यो ससेसहरू पाक्दैछ। ल हेरौँ हेरौँ पोखराको राम्रो कि दमौलीको है। यस्तो पनि ओछ्या रहेछ। कस्तो राम्रो रहेछ यो बाह्र त। बाह्र यहाँ बाह्र बगाउँदै हुनुहुन्छ कति राम्रो गरेर।
हाम्रो मगर समितिका दिदीबहिनीहरू नाचगान गर्दै आउँदै हुनुहुन्छ। र्यालीमा आउनुहुने महानुभावहरू कृपया यो ग्राउन्डको बिचबिचबाट आउनुको लागि म अनुरोध गर्दछु। अब भने म अध्यक्षज्यूको अनुमतिबाट कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सर्वप्रथम म आसन ग्रहणलाई जोड्न चाहन्छु। आजको यस माघे संक्रान्ति पर्व 2082 दमौलीको कार्यक्रमको सभापतित्व गरिदिनुका लागि नेपाल मगर सङ्घ व्यासनगर समितिका अध्यक्ष श्री दिलुमाया थापा मगरज्यूलाई द्वारा सम्मान गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहणलाई जोड्दै नेपाल सरकारका पूर्व मन्त्री एवं नेपाल मगर सङ्घ केन्द्रीय पूर्व महासचिव आदरणीय शिवलाल थापा मगरज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको हार्दिक अनुरोध गर्दछु। यस्तै विशिष्ट अतिथिको आसन ग्रहण गरिनुको लागि नेपाल मगर सङ्घ केन्द्रीय निर्वाचन संयोजक श्री सिद्धान्त गर्जा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि रिसिङ गाउँपालिका अध्यक्ष एवं नेपाल काङ्ग्रेस जिल्ला तनहुँका उपसभापति श्री राजेन्द्र कृष्ण श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनुको लागि नेपाल मगर सङ्घ केन्द्रीय पूर्व महिला उपाध्यक्ष श्री मन्द्री आलेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
मेरो नानी कता गयो?
यस्तै प्रकार विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि नेपाल मगर सङ्घ केन्द्रीय सदस्य आदरणीय श्री नन्दबहादुर थापा मगरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यस्तै प्रकार विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि नेपाल मगर सङ्घ गण्डकी प्रदेशका वरिष्ठ उपाध्यक्ष श्री मणिराज थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै प्रकार विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि नेपाल मगर सङ्घ केन्द्रीय नेपाल विद्यार्थी सङ्घ केन्द्रीय वरिष्ठ उपाध्यक्ष श्री बुद्ध गर्जा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै प्रकार विशिष्ट अतिथिको आसन ग्रहणको लागि नेपाल मगर सङ्घ महिला केन्द्रीय सदस्य श्री केश कुमारी राणा काशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै प्रकार विशिष्ट अतिथिको आसन ग्रहण गर्नुको लागि नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद तनहुँका अध्यक्ष श्री सलाम तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै प्रकार विशिष्ट अतिथिको आसन ग्रहणको लागि नेपाल मगर सङ्घ तनहुँका अध्यक्ष श्री खड्गसिंह थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। हालै निर्वाचित अध्यक्ष श्री इमकुमार मल्लज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै प्रकार विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि नेपाल मगर सङ्घ गण्डकी प्रदेशका सचिव श्री नन्दु थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै प्रकार विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि व्यास नगरपालिकाका संस्थापक मेयर श्री ताराप्रसाद श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै प्रकार अतिथिज्यूहरू अतिथिको आसन ग्रहण गर्नको लागि प्रहरी उपरीक्षक जिल्ला प्रहरी कार्यालय तनहुँका प्रमुख श्री टेकबहादुर कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै प्रकार अतिथिको आसन ग्रहण गर्नको लागि प्रशासकीय अधिकृत व्यास नगरपालिका श्री सुखदेव लम्सालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै प्रकार अतिथिको आसन ग्रहण गर्नको लागि व्यास नगरपालिका शिक्षा तथा सामाजिक विकास शाखाका प्रमुख श्री केदार आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै प्रकार अतिथिको आसन ग्रहण गर्नको लागि व्यास नगरपालिका शिक्षा तथा सामाजिक विकास शाखा अधिकृत श्री नवीन पराजुलीलाई हार्दिक अनुरोध गर्दछु। यस्तै प्रकार अतिथिको आसन ग्रहण गर्नको लागि नेपाल मगर सङ्घ तनहुँका पूर्व अध्यक्ष श्री एम बहादुर आलेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै प्रकार अतिथिको आसन ग्रहणको लागि नेपाल मगर सङ्घ तनहुँका पूर्व अध्यक्ष श्री लेखबहादुर राणा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै प्रकार अतिथिको आसन ग्रहणको लागि जिल्ला विकास समिति तनहुँका, यस्तै प्रकार अतिथिको आसन ग्रहणको लागि नेपाल पत्रकार महासङ्घ तनहुँका उपाध्यक्ष श्री प्रताप राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस विशाल जुलुसलाई व्यवस्थापन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। भन्दै म फेरि आसन ग्रहणको क्रमलाई म अगाडि बढाउन चाहन्छु। हार्दिक अनुरोध गर्दछु। यस्तै प्रकार नेपाल मगर लेखक सङ्घ केन्द्रीय सदस्य श्री गीता लखाली मगरज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै तमु योलु छौ दिनको हार्दिक अनुरोध गर्दछु। यसै क्रममा भोटे समाज तनहुँका अध्यक्ष श्री होमबहादुर भोटेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। चेपाङ समाज तनहुँका अध्यक्ष रामबहादुर चेपाङज्यू, माझी समाज तनहुँका अध्यक्ष विष्णुबहादुर माझी, किराँत समाज तनहुँका अध्यक्ष दीपक कुमार राई, थकाली समाज तनहुँका अध्यक्ष मनस्याम ज्वारचन, नेपाल मगर सांस्कृतिक सङ्घ गण्डकी प्रदेशका अध्यक्ष श्री अनुराग थापाज्यू, उहाँहरूलाई म अतिथिको आसन तस्बिरमा माल्यार्पण गरिदिनुको लागि आजको प्रमुख अतिथि आदरणीय वैकुण्ठ न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यू र विशिष्ट अतिथिज्यूहरू पनि साथ दिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
Hello, hello.
चण्डी र भुयार देउता रक्षा जाट्ने कानको।
खचाखच मान्छे लामो हामी निस्केको भर्खर आउँदै भयो, कता फेरि यसो कसरी जाने? हराउँछ कि होइन?
र्‍यालीले गर्दा हो क्या भिड भएको